दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, Siddhartha bank Nepal premier league एनपिएलमा कर्णाली एक्सलाई हराउँदै जनकपुर बोल्ट्स फाइनलमा पुगेको छ। बिहिबार भएको दोस्रो क्वालिफायर खेलमा जनकपुर 2 विकेटका जितका साथ फाइनल प्रवेश गरेको हो। कर्णालीले दिएको 119 रनको सामान्य लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर पुरा गर्यो। जनकपुरको जितमा जेम्स निसमले सर्वाधिक 45 रन जोडे। उनले 17 बलमा 2 चौका र 5 छक्का प्रहार गरे। अर्धशतक बनाउन 5 रनले चुकेका निसम विपिन शर्माको बलमा बोल्ड आउट भए। हर्ष ठाकर 26 बलमा 17 रन बनाउँदै आउट भए। आकाश त्रिपाठीले 20 बलमा 13 रन जोडे। आकाश जिसन मक्सुदको बलमा आउट भए। ओपनर शुभ कंसाकार 3 रनमा विपिन शर्माको बलमा आउट भए। महेन यादवले 7 रन बनाउँदा जीवनदान पाएका थिए। नन्दन यादवको बलमा विकेट किपर चार्डविक वाल्टनले क्याच ड्रप गरेका थिए। 7 रन थप्दै महेन 2 रन लिने चक्करमा रन आउट भए। आसिफ शेख 4, लाहिरू मिलन्था 2 तथा मोहम्मद मोहिसिन 1 रनमा आउट भए। शेर मल्ल 10 बलमा 16 रन बनाएर not out रहे। कर्णालीका लागि युवा बलर विपिन शर्माले 4 ओभरमा 17 रन खर्चिएर 3 विकेट लिए। कप्तान सोमपाल कामी, विलियम्स बोसिस्टो र जिसान मक्सुदले समान 1-1 विकेट लिए। विजेता जनकपुर रोमाञ्चक जितका साथ फाइनल प्रवेश गरेको छ। आइतबार हुने फाइनलमा जनकपुरले सुदूरपश्चिम रोयल्सको सामना गर्नेछ। पराजित कर्णाली भने प्रतियोगिताबाट बाहिरिएको छ। लिग चरणमा भने कर्णालीले जनकपुरलाई हराएको थियो। यसअघि फाइनलमा स्थान बनाउन जनकपुर बोल्ट्सले कर्णाली एक्सबाट 119 रनको सामान्य लक्ष्य पाएको थियो। आज भएको दोस्रो क्वालिफायरमा जनकपुरले कर्णालीबाट 119 रनको लक्ष्य पाएको हो। टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 118 रनको सामान्य योगफल तयार गर्यो। कर्णालीका लागि गुलसन झाले सर्वाधिक 25 रन जोडे। उनले 20 बलमा 1 चौका र 2 छक्का प्रहार गरे। ओपनर देव खनालले 20 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 24 रन जोडे। देव खनाल जेम्स निसमको बलमा आकाश त्रिपाठीद्वारा समातिए। विलियम बोसिस्टोले 15 बलमा 1 चौकाको सहयोगमा 14 रन जोडे। बोसिस्टो ललित नारायण राजवंशीको बलमा विकेट किपर लाहिरू मिलन्थाबाट समेटिए। जिसान मक्सुद 11 बलमा 2 चौकाको सहयोगमा 12 रन जोडे। अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। कप्तान सोमपाल कामी 5, अघिल्लो खेलमा अर्धशतक बनाएका जयकिशन कोल्सावाला 1 तथा अर्जुन घर्ती 2 रनमा आउट भए। युनिस विक्रम सिंह ठकुरी 12 रनमा आउट हुँदा नन्दन यादव 4 रनमा not out रहे। जनकपुरका लागि जेम्स निसम, मोहम्मद मोहसिन र ललित नारायण राजवंशीले 2-2 तथा हर्ष ठाकर र शेर मल्लले समान 1-1 विकेट लिए। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग पराजित भएको जनकपुरले फाइनल प्रवेशका लागि अर्को अवसर पाएको हो। पहिलो क्वालिफायरको विजेता बन्दै सुदूरपश्चिमले भने फाइनलमा स्थान पक्का गरिसकेको छ। कर्णाली भने बुधबार भएको एलिमिनेटर खेलको विजेता बन्दै दोस्रो क्वालिफायरमा स्थान बनाएको हो। कर्णालीले एलिमिनेटर खेलमा चितवन राइनोजमाथि 21 रनको जित हात पारेको थियो।